कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरुको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यबिधी 2076। पहिलो संशोधन 2077, स्वीकृत मिति 2077 जेठ 20 गते, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
कोभिड-19 रोग मुख्यतः श्वास प्रश्वासबाट निस्कने छिटाहरूबाट, बिरामीको प्रत्यक्ष सम्पर्कबाट र बिरामीले प्रयोग गरेको वा छोएको वस्तुको अप्रत्यक्ष सम्पर्कबाट सर्ने भए तापनि मृत्यु पश्चात मृत शरीरको संसर्गबाट रोग सरेको हालसम्म प्रमाणित भएको छैन।
कोभिड-19बाट मृत्यु भन्नाले कोभिड-19 का क्लिनिकल लक्षण तथा चिन्हहरू र प्रयोगशाला निदानको आधारमा सम्भावित वा पुष्टि भएका केसहरू भन्ने बुझ्नु पर्दछ। कोभिड-19 को कारण मृत्यु भएका शवहरू परम्परागत चलिआएका अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्नुपर्दछ। अस्पताल, शव परीक्षण गृह, शववाहन, च्यान, मैदान, अन्त्येष्टि गर्ने स्थान, शव व्यवस्थापनमा काम गर्ने सबै कर्मचारीहरूले सङ्क्रमण रोकथाम नियन्त्रणका विधिहरू अपनाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षाको सामग्री, जसलाई हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्दछौँ, त्यसको उचित प्रयोग गर्नुपर्दछ।
अस्पतालमा बाहेक अन्य ठाउँमा कोभिड-19 बाट संक्रमित भई मृत्यु भएको अवस्थामा शव लिन जानु पूर्व शव वाहनका चालक तथा कर्मचारीहरूले सर्जिकल मास्क र ग्लोभ्सको प्रयोग गर्नुपर्दछ। सकेसम्म मृत शरीर शव वाहनमा नै ल्याउनु पर्दछ। शव वाहन नभएको स्थानमा शव बोक्न प्रयोग हुने साधन बोक्ने व्यक्तिले मृत शरीर नछुने गरी बनाउनु पर्दछ। मृतकको धर्म परम्परा अनुसार शवको सम्मान गर्दै निजका आफन्तहरूलाई समेत सुरक्षित राख्नुपर्दछ। अस्पतालमा भएका बिरामीहरूको मृत शरीर व्यवस्थापन गर्ने क्रममा निम्न कुराहरू ध्यान दिनु पर्दछ। शव व्यवस्थापन गर्ने व्यक्तिहरू र शवगृहमा काम गर्ने व्यक्तिले लगाउने व्यक्तिगत सुरक्षाका सामग्री: पानी नछिर्ने एप्रोन, पन्जा, लामो बाहुला भएको गाउन, सर्जिकल मास्क, चस्मा, गमबुट, जुत्ताको खोल। नातेदार, शव वाहन चालक र अन्त्येष्टि गर्ने व्यक्तिले लगाउने व्यक्तिगत सुरक्षाका सामग्री: पन्जा र सर्जिकल मास्क। शव परीक्षण गर्दा लगाउने व्यक्तिगत सुरक्षाका सामग्री: सम्पूर्ण सुरक्षात्मक कपडा, लामो बाहुला भएको पानी नछिर्ने गाउन, पन्जा, मुख छोप्ने face shield, goggles, N95 mask, gumboot, head cover र सुज कभर। आइसोलेसन वा आइसियुमा भएका बिरामीहरूको मृत शरीर व्यवस्थापन गर्ने क्रममा निम्न कुराहरूमा ध्यान दिनु पर्दछ। शवमा भएका सबै उपकरणहरू, ट्युबहरू, क्याथेटरहरू आदि हटाई सबै घाउहरूलाई 0.5 सोडियम हाइपोक्लोराइट सोलुसनले सफा गरी कटन तथा गजपिसले बन्द गर्ने। शवको नाक र मुखबाट तरल पदार्थ चुहावट रोक्नका लागि मुख र नाकका प्वालहरू कटनले बन्द गरिदिने। शवलाई अन्य अवस्थामा जस्तै टाउको, अनुहार लगायतका शरीरका सबै भागहरू सेतो कपडाले लपेट्ने। यदि शरीरबाट कुनै तरल पदार्थ चुहिरहेको भए डेड बडी ब्यागमा राख्ने वा पानी नछिर्ने कपडा वा प्लास्टिकले लपेट्ने। मृतकले प्रयोग गरेको सबै लत्ता कपडाहरू उचित सावधानीका साथ बायोहाजार्ड वा प्लास्टिकको झोलामा राख्नुपर्छ र बाहिरी सतह 0.1 सोडियम हाइपोक्लोराइट सोलुसनले सफा गर्ने। पुनः प्रयोग आउन सक्ने सामग्रीहरू जस्तै घडी, गरगहनाहरू 70% अल्कोहल सेनिटाइजरले पुछी घाममा सुकाएर मात्र प्रयोग गर्ने। अस्पतालमा प्रयोग भएका सबै उपकरणहरू उचित संक्रमण रोकथामका अभ्यासहरूका अनुसार अटोक्लेभ वा 0.5 सोडियम हाइपोक्लोराइट सोलुसनले सफा गर्ने। मृतकलाई परिवारका सदस्यहरूले हेर्न चाहेमा मास्क र ग्लोभ लगाई कम्तीमा 1 मिटरको दूरीबाट हेर्न सकिन्छ। मृतकलाई सकेसम्म धेरै नचलाउने। हरेक प्रक्रियापछि साबुन पानीले हात धुने वा सेनिटाइजरले सफा गर्नुपर्दछ।
मृतकको शरीर राखेको सतहहरू जस्तै भुइँ, टेबल, ओछ्यान, छेउछाउका टेबलहरू आदि 0.5 सोडियम हाइपोक्लोराइड सोलुसन वा 70% अल्कोहल वा केही नभएमा साबुन पानीले सफा गर्नुपर्छ। यदि बिरामीको मृत्यु घरैमा भएको अवस्थामा परिवारका सदस्यहरूले र अन्तिम संस्कारमा संलग्न हुने व्यक्तिहरूले सजगता अपनाई अन्त्येष्टि कार्य गर्नुपर्दछ, जसमा बच्चा र 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई समावेश गराउनु हुँदैन। मृत शरीरलाई अन्त्येष्टि गर्ने स्थानमा लगेपछि शव वाहन वा स्ट्रेचरलाई 0.5 सोडियम हाइपोक्लोराइड सोलुसन वा 70% अल्कोहल वा केही नभएमा साबुन पानीले सफा गर्नुपर्दछ। त्यसपश्चात शव व्यवस्थापकले लगाएको कपडा खोली साबुन पानीले पुरा जिउ नुहाउनु पर्दछ र सफा कपडा फेर्नु पर्दछ। शव व्यवस्थापन गर्दा लगाएको कपडा साबुन पानीले सफा गरी घाममा सुकाए पश्चात फेरि प्रयोग गर्न मिल्दछ। अन्त्येष्टि गर्ने स्थानमा ध्यान दिनुपर्ने कुराहरू। अन्तिम संस्कार गर्ने स्थलमा कार्यरत व्यक्तिहरूलाई शवबाट कोभिड-19 को थप जोखिम हुँदैन भन्ने कुरामा जानकारी गराउनु पर्दछ। अन्त्येष्टि कार्यमा संलग्न सबैले नियमित रूपमा हात धुने, मास्क र पन्जाको प्रयोग गर्ने लगायतका सावधानीहरू अपनाउनु पर्दछ। बिरामीको परिवारले हेर्न चाहेमा अनुहार मात्र खोली मृतकको अनुहार देखाउन सकिन्छ। सो गर्दा कम्तीमा 1 मिटरको दूरीमा बसेर हेर्न सकिन्छ। मृत शरीरसँग सिधै सम्पर्कमा नआउने किसिमको धार्मिक विधिहरू जस्तै पूजापाठ, पानी छर्कने जस्ता क्रियाकलापहरूमा केही समस्या हुँदैन। मृतकले प्रयोग गरेका लत्ता कपडाहरू तातो पानी वा साबुनमा भिजाएर धुने र घाममा सुकाएर पुनः प्रयोगमा ल्याउन सकिन्छ। मृत शरीरसँग सिधै सम्पर्कमा आउने कार्यहरू जस्तै मुसार्ने, अँगालो हाल्ने, ढोग्ने, चुम्बन गर्ने जस्ता कार्यहरू गर्नु हुँदैन। अन्त्येष्टिको कार्य सकेपछि सबै व्यक्तिहरूले हात साबुन पानीले राम्ररी धुनुपर्दछ। शवको खरानीले कुनै जोखिम पैदा गर्दैन र अन्तिम संस्कार गर्नका लागि सङ्कलन गर्न सकिन्छ। अन्त्येष्टि गर्ने स्थानमा ठूलो जमघट गर्नु हुँदैन। एक आपसमा न्यूनतम 1 मिटरको भौतिक दूरी कायम राख्नुपर्दछ। बेवारिसे वा कसैबाट दाबी नभएको र कोभिड-19बाट मृत्यु भएको शङ्का लागेमा आवश्यकता अनुसार प्रहरीको समन्वयमा अनुसन्धान गरी सबै सूचनाहरूको विस्तृत अभिलेखीकरण गरी प्रचलित कानुनी प्रावधान अनुसार जतिसक्दो चाँडो जमिन मुनि 6 फिट गहिरो खाल्टोमा गाडी सुरक्षित राख्नुपर्दछ। कोभिड-19बाट मृत्यु भएको यकिन भएका मृतकहरूको शव परीक्षण गर्नु पर्दैन। अपराध अनुसन्धानको प्रयोजनको लागि कोभिड-19 भएको वा सम्भावित कोभिड भएका शवको परीक्षण गर्नु परेमा व्यक्तिगत सुरक्षाको सामग्रीहरू प्रयोग गरी विशेषज्ञ चिकित्सकले गर्नुपर्दछ। उपचारको क्रममा आइसोलेसन वा क्वारेन्टिनमा वा घरमै रहँदा कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भई मृत्यु हुने व्यक्तिहरूको मृत्युको कारण कोभिड-19 हो कि होइन भनी पत्ता लगाउनु जरुरी देखिन्छ। मृत्यु पश्चात कोभिड-19 को प्रयोगशाला परीक्षण गर्नुको उद्देश्य जीवित रहँदा संक्रमणको बलियो सम्भावना भए पनि विविध कारणले कोभिड-19 को प्रयोगशाला परीक्षण हुन नसकेका व्यक्तिहरूको मृत्यु पश्चात कोभिड-19 को प्रयोगशाला परीक्षण गरी संक्रमण भए नभएको निरुक्योल गर्नु। मृत्यु पश्चात कोभिड-19 को प्रयोगशाला परीक्षण गर्दा नतिजा पोजिटिभ पुष्टि भएमा कन्ट्याक्ट ट्रेसिङ गरी संक्रमणको चक्रलाई तोड्नु। कोभिड-19 को प्रयोगशाला परीक्षण गर्ने विधि। मृतकको कोरोना परीक्षण गर्नु परेमा RT-PCR विधिबाट परीक्षण गर्न नमुना स्वाब सङ्कलन गर्ने। स्वाब सङ्कलन सम्भव भएसम्म छिटो गर्नुपर्दछ। परीक्षण पश्चात नतिजालाई नपर्खिकनै आफ्नो परम्परा अनुसार सद्गत गर्ने व्यवस्था मिलाउनु पर्दछ।